नमस्ते, म रितेश एडवर्ड्स फाउन्डेसनबाट, अन्त मसित हुनुहुन्छ रोशन दाजु, एडवर्ड्स फाउन्डेसनको हाम्रो मेम्बर है। आज हामी विशेष गरी यो प्रेस भेला मार्फत के भन्न चाहन्छौँ भन्यो भने अहिले दार्जिलिङको प्रेजेन्ट सिचुएसन जे प्रिभेल भइरहेको छ दार्जिलिङमा, जति पनि कोभिड हाम्रो कन्सन्ट्रेटरहरू हामीले जति बाँड्दैछौँ, हामीले भ्याक्सिनेटिङ जग्गा जग्गा गएर गर्दैछौँ। हाम्रो कन्सन्ट्रेटर मान्छेले भन्दैछ सेकेन्ड वेभ सक्यो, अब रिल्याक्स कति रिल्याक्सेसनहरू आइसकेका छ। तर पनि अहिले हाम्रो नजरले हामी जति हिसाबले हामी काम गर्दैछौँ, हामीलाई लाग्छ कि त्यो कोभिड एकदम सकेका छैन। किनभने हाम्रो कन्सन्ट्रेटरहरू जति पनि थियो, हाम्रो 55वटा कन्सन्ट्रेटरमा अझै पनि 20वटा एक्टिभली प्लान्टर्स हस्पिटलमा चल्दैछ, 30वटा गाउँ गाउँमा सबै घर घरमा जसको पोजिटिभ आएको पेसेन्टहरू छ उहाँहरूलाई होम आइसोलेसनमा राखेको छ, त्यहाँतिर हामीले चलाउनु दिइरहेका छौँ। अनि हाम्रो विशेष कार्य चाहिँ हामीले अवेरनेसको लागि आज हामीले मेन यो मान्छेलाई अवेर गराउनुको लागि अलिकति हामीले यो प्रेस राखेका छौँ भनेर म तपाईँहरूलाई भन्न चाहन्छु।
है यो जुन चाहिँ अहिलेको जुन महामारी है यसको अन्त भएको छैन र अहिले यहाँनिर सुन्नुमा कता कता आउँदैछ है, यो तेस्रो लहरले पनि अलिकति चपेट लिएला सम्भावना देखिँदैछ र यसलाई लिएर यहाँनिर दार्जिलिङमा जति पनि हस्पिटलहरू छ है यसमा अलिकति बेडको अलिकति कमी भएको सुन्नुमा आउँदैछ नि है, यसलाई लिएर कस्तो प्रकारले हुन्छ?
ज्यू हजुर, त्यो चाहिँ एकदम तपाईँहरूले ठिक, किनभने म एडवर्ड्स फाउन्डेसनमा गर्दा गर्दा है हामी यत्रो महिना दिन भइसक्यो है, हामीले पेसेन्टहरू हामी निकै जोडिसक्यौँ गाउँ गाउँ गएर होइन। सो हामीलाई राति 11 11:30तिर हामीलाई फोन आउँछ, दाजु प्लिज प्लान्टर्समा बेड भनिदिनुहोस् न भन्दै हामीलाई फोन आउँछ। तर अभाग्यवश हामीले त्यो बेड गरिदिनु सक्दैन किनभने उहाँहरू प्लान्टर्समा हस्पिटलहरू बेडहरू फुल भइसकेका छ। मरियममा पनि सेम सिचुएसन, युमामा पनि सेम सिचुएसन, अन्त के भन्छ इडेन हस्पिटलमा पनि सेम सिचुएसन भइसकेको छ होइन। हामीलाई फोन आउँछ राति कि दाजु के भन्छ त्यसलाई बेड छैन, हामी के गर्नु भन्दाखेरि हामीले आज एक दिनको लागि चाहिँ तपाईँहरूले घरमै राखिदिनुहोस् भनेर हामीले कन्सन्ट्रेटरहरू पुऱ्याइदिन्छ। अन्त प्लान्टर्समा त आजकल बुकिङ गर्नुपर्छ, बेडहरू चाहिँ बुकिङ गरेर खालि अब एक दुई दिन बाद खालि पेसेन्टले त्यस्तो डरलाग्दो चाप भइरहेको छ।
भनेपछि यो तपाईँको भनाइअनुसार अलिकति सबै हस्पिटलमा प्याक भएको भनाइ छ नि तपाईँको है, यसले गर्दाखेरि कतै थर्ड वेभ त छुइसकेको हो क्या हो?
हजुर हजुर ज्यू, थर्ड वेभ त छुइसकेको जस्तो मलाई लाग्छ, किनभने डेली अस्ति पनि मैले दुईजना पेसेन्ट हामीले एडवर्ड्स फाउन्डेसन थ्रु जलायो है। एकजना 26 वर्षीय सानो बहिनी जो चाहिँ गर्भवती हुनुहुन्थ्यो, नानी 20 वर्ष 20 दिन पुगेको, उहाँको एक्सपायर भयो। सो उहाँ चाहिँ कोभिडले नै मर्नुभयो होइन। सो नानी 20 दिन खालि भएको थियो। सो मलाई लाग्छ कि थर्ड वेभ चाहिँ आइसकेका छ। अलिकति हामी मानौँ एडमिनिस्ट्रेसनले फुल सपोर्ट गर्नुहुँदैछ हामीलाई होइन, भ्याक्सिनमा पनि हामीलाई त्यतिकै सपोर्ट गर्नुहुँदैछ, सोसियल डिस्टेन्सिङ राख्नु भनेर उहाँहरूले हामीलाई बताउनु भएका छ होइन। हामीले त्यही प्रोटोकल अनुसार मान्छेलाई हेल्प गर्दैछौँ। सो हामीलाई लाग्छ थर्ड वेभ चाहिँ आइसकेका छ, मान्छे अलिकति
यहाँनिर जुन चाहिँ बेड है प्याक छ भन्दै हुनुहुन्छ है, जुन अलिकति वेभ अलिकति अघि सरिसकेको अलिकति सङ्केत गर्दै हुनुहुन्छ र यसलाई लिएर यहाँको आम नागरिकहरू कतिको सचेत छन् जस्तो लाग्छ?
ज्यू आम नागरिकमा अलिकति सचेत चाहिँ छैन जस्तो मलाई लाग्छ, किनभने एडमिनिस्ट्रेसनले आफ्नो स्टेट प्रोटोकलमा चाहिँ उहाँहरूले एकदम कतिवटा चाप गरिराख्नु भएको छ, यति बजीदेखि यति बजी तक खोल्नु, 50% पेसेन्जर चलाउनु। तर मैले बारम्बार यो कुरा भनिबस्छु, अहिले टुरिस्ट मान्छेकोमा यत्रो कोभिडको समयमा मान्छेकोमा पैसा रुपियाँ थिएन दाजु। अन्त पैसा रुपियाँ नहुँदाखेरि मान्छे कतिजना चाहिँ बाध्य पनि भएका छ यसमा होइन, ऱ्यान्डमली निस्किनु। हामीलाई अस्ति एकजना फोन कल आएको थियो, तपाईँहरूले मलाई नै भनेको थियो बाटोमा भेटेर, भाइ हामी त सिजन गरेर चलाउने गाडी हाम्रो पेसेन्जर कुदाउनै पर्छ, अब गभर्मेन्टले यस्तो रुल्स राखिदिएको छ, हामीले साल बेच्ने हो, म त साल बेच्ने हो, अब हामीलाई नजानु भन्छ, त्यहाँतिर नगर्नु भन्छ। सो मान्छे कतिवटामा बाध्यता पनि छ, तर बजारमा भिड मान्छेले कतिवटा सोसियल डिस्टेन्सिङ मेन्टेन गरेको छैन, कतिवटा दोकान हामीले देखिरहेका छौँ गभर्मेन्टले थर्सडे बन्द गर्नु भन्छ होइन, तर कतिवटा दोकान खोलिरहेका छ। पुलिसले अस्ति दुई तिनजना यो बिच गल्ली कि यताबाट पक्रेर लाँदै थियो होइन। सो मान्छेकोमा सचेत चाहिँ गभर्मेन्टको नर्म्स अनुसार चल्यो भने चाहिँ सबैजना सेफ हुनसक्छ। अन्त यसको माध्यम चाहिँ ओन्ली भ्याक्सिन चाहिँ एकदम माध्यम हो क्या। यसको लागि भ्याक्सिन लगाएको छ, कहाँ कहाँ लगाएको छ, भ्याक्सिन लगायो भने चाहिँ मान्छे बाँच्नु सक्छ भनेर चाहिँ म त्यही भन्न चाहन्छु।
कतै यो भ्याक्सिनको लाएकोमा एउटा कन्फिडेन्ट लेभल बढेर त यो अलिकति लापरवाही हुँदैछ नि
हजुर, भ्याक्सिन लगाएकोले कन्फिडेन्ट लेभल त म भन्दिनँ त्यो बढेको छ या छैन।
आम नागरिकहरूमा? त्यो भ्याक्सिन लाएपछि म भ्याक्सिन लगाएको छु, म सुरक्षित छु भनेर यसले अलिकति लापरवाही गरेको जस्तो लाग्दैन?
हजुर हजुर, त्यसको विषयमा चाहिँ म मेरो दाजुलाई, रोशन दाजु भ्याक्सिनेटिङमा उहाँ हुनुहुन्छ, उहाँले
त्यही सन्दर्भमा अब तपाईँले जस्तो भन्नुभयो, हुनु त अब हुनु पनि सक्छ यो कुरा कि मैले भ्याक्सिन लगाएँ अब म सेफ छु भन्ने एउटा भुल धारणा भन्छु म त्यसलाई चाहिँ। त्यो खासै चाहिँ अब भ्याक्सिन लगाएर एकदमै म सेफ छु भन्ने त कुरा आएन। सेफ्टी त बढेर जान्छ, भ्याक्सिन नलागेको मान्छे र भ्याक्सिन लगाएको मान्छेमा अलिकति अन्तर आउँछ। तर भ्याक्सिन लगायो भन्दामै तपाईँलाई कोरोना लाग्दैन भन्ने चाहिँ काहीँ पनि छैन। त्यो चाहिँ एउटा भ्रम मात्रै हो। हामीले देखेका छौँ कि डबल डोज लगाएको मान्छेहरूलाई पनि आजको दिनमा कोरोना सङ्क्रमित भइरहनु भएको छ, हस्पिटलाइज भइरहेको छ। यति हो, तपाईँले भ्याक्सिन लाउनु भयो, मास्क राम्रोसँगले लाउनु भयो, तपाईँको सेफ्टी बढेर जान्छ।
अनि तपाईँ भ्याक्सिनमा है लामो समयदेखि यो कार्य गर्दै आउनु भएको छ है, र यहाँनिर अलिकति भ्याक्सिन सन्दर्भमा अलिकति प्रसङ्गमा यो भ्याक्सिन आम नागरिकमा गलत म्यासेज नै गइरहेको अलिकति देखिरहेको छौँ कि भ्याक्सिन लगाइसकेको छ र हामी सेफ छौँ भन्ने धेरैको अहिले चर्चामा आइरहेको छ।
हजुर हजुर हजुर,
र यो भ्याक्सिन वास्तवमा के कारणले लगाइनु पर्ने हो र के कारणले लाएर चाहिँ यदि सेफ्टी छैन भने किन त्यो सेफ्टी छैन?
होइन, सेफ्टी छैन भन्ने होइन। भ्याक्सिन लगायो भने अभियसली तपाईँलाई सेफ्टी मात्रा बढेर जान्छ। अब जस्तै तपाईँले भ्याक्सिनै लाउनु भएको छैन, तपाईँ भल्नरेबल भयो होइन, यो रोगले तपाईँलाई छिटो भेट्नु सक्यो। तर भ्याक्सिन लगाएको छ भने चाहिँ यो रोगले भेटे तापनि तपाईँ त्यस्तो सिरियस भएर चाहिँ जाँदैन। यो रोगलाई अब टक्क लाग्यो तपाईँलाई होइन, तपाईँले भ्याक्सिन पनि लाउनु भएको छ, यसको ठिक टाइममा उपचार भयो भने चाहिँ तपाईँको अब त्यो छिटो निको हुने चान्सेस हुन्छ। र यदि अब भ्याक्सिन नलागेको छ भने त उसलाई एकदमै भल्नरेबल भयो, उसलाई त छिटो त्यो रोगले पनि पक्रिहाल्छ। त्यति मात्रै अन्तर हो। तर यो चाहिँ भ्रम हो कि भ्याक्सिन लगाएको छु भने चाहिँ म फुल्ली सेफ छु, मैले मास्क लाउनु पर्दैन भन्ने कुरा चाहिँ छैन त्यसमा।
तपाईँले भ्याक्सिनमा धेरै लामो समयदेखि काम गर्दै आइरहेको देखिरहेछौँ र यो भ्याक्सिन अहिलेसम्ममा कति पर्सेन्टेज जस्तोले लगाइसकेको तपाईँलाई अड्कल?
हेर्नुहोस्, त्यो अड्कल चाहिँ मैले अलिकति आज मात्रै यसो हामी पनि टाइम पाएर बसेर हेरेको हो। अब यो वेस्ट बेङ्गाल दार्जिलिङ है, एउटा कोविन भन्ने एप छ, वेबसाइट छ, त्यहाँ एउटा ड्यासबोर्ड छ जहाँ चाहिँ तपाईँको अल ओभर इन्डियाको एउटा रिपोर्ट जेनेरेट हुन्छ है। अब योमा के देखिन्छ, West Bengal Darjeeling district, Darjeeling district भन्नाले यो जिटिए एरिया मात्रै होइन, टोटल सिलगढी एसएमसी सबै गरेर त्यहाँ उनीहरूको अनुसार कोविन वेबसाइटमा हेर्नुभयो भने टोटल भ्याक्सिनेसन डोजेस 10,22,242 जनाले पाइसकेको छ। अब त्यसमा फर्स्ट डोज तपाईँको 7,55,415ले पाएको छ। सेकेन्ड डोज त्यस्तै प्रकारले 2,66,827ले पाएको छ। अब यो नम्बर्स अनुसार हेर्नुभयो भने अब हाम्रो पपुलेसन 2011को सेन्ससमा मात्रै हाम्रो एउटा पपुलेसन छ। आजको दिनमा 2021मा अब एस्टिमेटेड एउटा पपुलेसन हेर्नुभयो भने दार्जिलिङ डिस्ट्रिक्टको झन्डै 19-20 लाख रहेछ। सो तपाईँको क्वेसन अनुसार हामीले अब यो नम्बरले चाहिँ के बताउँछ भन्दाखेरि नियरली 50% मान्छे दार्जिलिङ डिस्ट्रिक्टको चाहिँ भ्याक्सिनेट भइसक्यो। तर भ्याक्सिनेटमा चाहिँ कतिजनाले फर्स्ट डोज मात्रै पाएको छ मेजोरिटीले, सेकेन्ड डोज कम्प्लिटली भ्याक्सिनेटेड चाहिँ कति भएछ भन्दा 2,66,827 आजको दिनसम्म। सो that means अब हाम्रो टोटल पपुलेसनले त भ्याक्सिनेट भएको छैन। अब फुल्ली भ्याक्सिनेटेड भनेको त तपाईँको सेकेन्ड डोज पनि लगाइसकेर मात्रै हो नि त। फुल्ली भ्याक्सिनेटेड भएको त 2,66,827 मात्रै, अरू त 7 लाख कति त पार्सियली। सो मैले अब अप्रोक्सिमेट तपाईँलाई एउटा नम्बर भन्नु हो भने 19-20 लाख दार्जिलिङ डिस्ट्रिक्टको पपुलेसन छ।
यो भ्याक्सिन है यो जेनरलमा जब आयो नि है, यहाँनिर अलिकति स्टुडेन्टहरूलाई लिएर के कस्तो छ भ्याक्सिनको?
अब हेर्नु, स्टुडेन्टहरूलाई लिएर चाहिँ हामी पनि अलिकति हामीलाई पनि कस्तो लाग्दैछ भने उनीहरूले चाहिँ छिटोभन्दा छिटो पाउनु पर्ने, किनभने कलेज एडमिसनहरू सुरु भइसक्यो होइन, धेरैजना ट्राभल गर्दैछ इन्टर स्टेटै भनौँ। त्यसले गर्दाखेरि अब स्टुडेन्टहरूलाई भ्याक्सिन लगाउनु चाहिँ एकदमै इम्पोर्टेन्ट भएर गएको छ। र एभ्री डे
के यो स्टुडेन्टको लागि तपाईँहरूले के भ्याक्सिनको प्रोसेस गर्ने केही सोच राख्नु भएको छ?
हेर्नुहोस्, हाम्रो त अब जुन चाहिँ यो भ्याक्सिन एक्सेस इनिसिएटिभ जुन चाहिँ हामीले पहिला पनि बतायौँ, यो चाहिँ हाम्रो 70+ र 45+को लागि मात्रै हो। 45+ जो स्पेसली च्यालेन्ज छ उनीहरूको लागि मात्रै हो। सो हाम्रो प्रोग्रामबाट चाहिँ हामीले सायद यो कभर गर्नु सक्दैन होला स्टुडेन्ट्सहरूलाई, तर पनि हामीले अब एउटा यहाँ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनलाई भेटेर एउटा कुरा गर्ने चाहिँ हामीले सोच राखेको छौँ। किनभने अहिले चाहिँ हामीले प्राय प्राय जतिवटा ठाउँमा हामीले फर्स्ट डोज लगाएको थियो त्यहाँ सेकेन्ड डोज कम्प्लिट गर्दैछौँ। र भोलि पनि हामीले चाहिँ अब यही विषयलाई लिएर भ्याक्सिनको चाहिँ कतिको इम्पोर्टेन्स छ होइन, हाम्रोमा टाइम छैन भन्ने एउटा हेतुले 15 अगस्तमा पनि हामीले छुट्टी नबसी हाम्रो टिमले चाहिँ भोलि फेरि भ्याक्सिनेसन क्याम्प गर्ने नै भएको छ। यसले चाहिँ हामीले के देखाएको भन्दाखेरि चाहिँ हाम्रोमा टाइम कम्ती छ हामी, किनभने जति छिटो भ्याक्सिनेट गर्नु सक्यौँ हाम्रो पपुलेसनलाई त्यति नै हाम्रो मान्छे सुरक्षित हुनेछ र नर्मल लाइफमा वापस जानु सक्छ। सो एक दिन पनि गुमाउनु चाहिँ हुँदैन यहाँ भन्ने अब त्यो एउटा देखाउनुको लागि नै हामीले चाहिँ यो चुज गर्यो। 15 अगस्त पनि why should we stay home, let's work, एक दिन भए पनि नगुमाउँ भन्ने एउटा मेसेज दिनुको लागि चाहिँ हामी भोलि लप्चु लामाहट्टा त्यहाँनिर हाम्रो एउटा साइट, दुईवटा साइट छ, त्यहाँ पनि गएर हामी भोलि इन्डिपेन्डेन्स डेमा पनि भ्याक्सिन लगाइदिने।
तपाईँहरूको यो प्रोग्राम छ नि है, दार्जिलिङ इनिसिएटिभले गर्दै गरेको प्रोग्राम है, यो कहिलेसम्ममा?
हजुर, यो त अब कन्टिन्यू रहनेछ, तर अब हामीले फर्स्ट डोज जति पनि लगाएको थियौँ उनीहरूलाई सेकेन्ड डोज दिने ड्यु डेट पनि भइसकेको थियो र त्यो क्रममा हामीले अब प्राय प्राय सक्यौँ पनि कि हाम्रो भोलिको चाहिँ लास्ट साइट हो। जस्तै हामीले 18वटा मेन साइट, त्यो बाहेक अब तपाईँको 10वटा जस्तो सब साइट भनौँ न, एउटा एरियामा सानसानो साइटहरू पनि थियो। टोटल 28-30वटा साइटमा हामीले यो फर्स्ट डोज लगाएको थियौँ र त्यति चाहिँ फेरि हामीले कभर गरिसक्यौँ। अब भोलि एउटा लास्ट रहेको छ।
तपाईँले भन्दै हुनुहुन्छ नि 45+ र 70+को कुरा गर्दै हुनुहुन्छ है, र 45+ र 75+ त प्राय प्राय नै पहिल्यैदेखि नै यो सुरु थियो है, र धेरै नै लगाइसकेको छ।
हजुर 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 हजुर
र त्यहाँदेखि रेस्ट मुनि 80% 18देखि उकालोकोहरू जुन 45देखि बिलो र 18 प्लसकोहरू यो बिचको भागमा अलिक धेर पपुलेसन छ र उहाँहरूको लागि चाहिँ के कसो तयारी?
हजुर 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 हजुर। त्यो त हामी त अब यस्तो हो, हाम्रो त यो गभर्मेन्टको अब नर्म्स अनुसार हामीले फलो गर्नुपर्छ होइन। हामीलाई जुन चाहिँ प्रोग्रामको लागि हामीलाई एक्सेस दियो या त पर्मिसन दियो त्यो त हामी कन्टिन्यू नै गर्नेछ। तर अहिले विशेष हामीलाई चाहिँ स्टुडेन्टहरूको अलिकति चिन्ता लागिरहेको छ,
होइन, यो विषयमा तपाईँले यो सन्दर्भमा गभर्मेन्टलाई कुनै अपिलहरू गर्नु भएन, गर्नु सोच राख्नु भएको छ?
राखेको छौँ, अवश्य राखेको छौँ। किनभने जस्तै मैले तपाईँलाई भने हाम्रो भोलि लास्ट हो यो सेकेन्ड डोज लाउने यो क्रममा। अब फर्दर हामी कसो गर्ने भनेर एकपल्ट उहाँहरूसँग मिटिङ बस्ने हाम्रो एउटा सल्लाह छ, त्यो मिटिङमा हामी यो कुरा पनि राख्नेछौँ। प्लस अब मेन फोकस अघि जस्तै मैले भने स्टुडेन्ट्सहरूको लागि, किनभने दिन अब एभ्री डे हामीलाई कति कल्स आउँछ स्टुडेन्टहरूकोबाट, हामीलाई गरिदिनुहोस् न, अब यताबाट पनि आउँछ उताबाट पनि आउँछ, किनभने उनीहरूलाई याद छ हामीले यो प्रोग्राम गर्दैछ भनेर। तर हाम्रो क्याटेगोरीमा चाहिँ उहाँहरूको लागि लाउनु सक्दैन हामीले। सो यो विषयवस्तु लिएर हामी अवश्य नै अब यहाँ एडमिनिस्ट्रेसनलाई भेटेर एउटा कुरा राख्नेछौँ होइन। अन्त अर्को कुरा मलाई के लाग्छ भन्दाखेरि अब स्टुडेन्टहरूको लागि चाहिँ किन एकदमै इम्पोर्टेन्ट भयो भन्दाखेरि अहिले हेर्नुहोस् कम्पिटेटिभ इक्जाम्सहरू पनि सुरु भयो। अब अस्तिसम्म त इक्जामहरू पनि पोस्टपोन गरेको थियो। यो जस्तै 22 अगस्तमा डब्लुबिसिएसको प्रिलिम्स इक्जाम छ। यो डब्लुबिसिएस इक्जाम्स भन्नाले अब वेस्ट बेङ्गलको वान अफ the अब के भन्नु मोस्ट अब प्रायः स्टुडेन्टले अपियर गर्ने इक्जाम हो। यसमा लाखौँ स्टुडेन्टले अब भाग लिन्छ। अब त्यो स्टुडेन्टहरू ट्राभल गर्नु पऱ्यो, एउटा सेन्टरमा जानु पऱ्यो, उहाँले भ्याक्सिनै लगाएको छैन भने अघि भनेको जस्तो जसले लगाएको छ उनीहरू त अलिकति सेफ भयो, नलागेको त भल्नरेबलै भयो नि त। त्यसले गर्दा हाम्रो पाहाडमा पनि यति धेरै स्टुडेन्ट्सहरू छ जो यो कम्पिटेटिभ इक्जाम्सहरू बस्छ, उनीहरूको लागि पनि हामीले त केही त सोच्नु पऱ्यो। प्लस एडमिनिस्ट्रेसनले पनि केही सोचिदियो भने चाहिँ एकदमै राम्रो हुने थियो। र हाम्रो सुझाव चाहिँ के थियो भन्दाखेरि जतिवटा पनि कलेज छ, मानिलिनुहोस् दार्जिलिङमा अब सहरमा यहाँभित्र North Point college, government college, Loreto college छ नि त। कलेजमा त आफ्नो स्टुडेन्ट्सहरूको सबै डिटेल्स हुन्छ। यदि कलेजले आफ्नो स्टुडेन्ट्सहरूको लिस्ट आउट गरेर कलेज प्रेमिसेसमै with the help of administration उनीहरूले भ्याक्सिन ल्याएर त्यहाँ दिनु सक्यो भने त एकदमै राम्रो हुने थियो नि त। अब को स्टुडेन्ट होइन को होइन त्यो बाहिर गर्दा चाहिँ त्यो प्रब्लम हुन्छ, तर आफ्नो कलेजमा त आफ्नो स्टुडेन्टको लिस्ट त हुन्छ नि त उहाँहरूकोमा। उनीहरूले लिस्ट आउट गरेर यदि एडमिनिस्ट्रेसनलाई यसो भनेर हुन्छ कि कसरी हुन्छ, अब उनीहरूसँग मिलेर कलेज कलेजमा क्याम्प लगायो भने चाहिँ एकदमै राम्रो हुने थियो।
तपाईँहरूको दार्जिलिङ इनिसिएटिभ यो थर्ड वेभको लागि कतिको तयारी छ?
अब तयारी त हेर्नुहोस्, हामीले त अब यो निरन्तरै गरिरहेको छौँ। हामीले त अब सेकेन्ड वेभ, थर्ड वेभ अब जे हुन्छ अहिले पनि हामीले कन्सन्ट्रेटरहरू दिइरहेको छौँ, जहाँ मेडिकल मद्दत चाहिन्छ यहाँ भाइहरू हामी सबै मिलेर गरिरहेकै छौँ होइन। अब थर्ड वेभ पनि के हो, आउनु हुनु पनि सक्छ नहुनु पनि सक्छ, तर अहिले जुन चाहिँ प्रकारको घुइँचो देख्नुहुँदैछ बजारमा, त्यो देख्दाखेरि चाहिँ हामीलाई अलिकति दुःख लाग्छ। किनभने हेर्नुहोस्, यो जस्तो अघि भाइले भन्यो हस्पिटलमा बेड छैन, ग्राउन्ड रियालिटी चाहिँ त्यो हो नि त। अब तपाईँ बजार हिँड्दा त चाल पाउँदैन कि हस्पिटलमा बेड छ छैन, अब कन्सन्ट्रेटर कति जान्छ जाँदैन। अब हामी त यहीँ काम गरेर अब ग्राउन्डमा काम गर्दाखेरि चाहिँ हामीलाई चाहिँ कस्तो फिल हुन्छ भने अझै पनि कोरोना चाहिँ कहीँ पनि गएको छैन, यहीँ छ। यति हो, दोकानपाटहरू खुलेको छ, गाडी खोलेको छ, अफिस खोलेको छ, सबै नर्मल भएको छ, तर कोरोना चाहिँ यहीँ छ, कहीँ पनि गएको छैन। अब यो थर्ड वेभ पनि सुरु भएको सङ्केत चाहिँ हामीले देख्दैछौँ, किनभने कोभिड डेथ सुरु भयो, मिरिकबाट पनि रिपोर्टहरू आउँदैछ कोभिड डेथको। अब कालिम्पोङ त झन् तपाईँको वेस्ट बेङ्गालको one of the highest positive rate भएको डिस्ट्रिक्ट भनेर अस्ति मात्रै पेपरमा आएको छ। अब दार्जिलिङमै पनि पोजिटिभ रेट अब सुपरिन्टेन्डेन्ट सरको भनाइअनुसार अराउन्ड 2% चाहिँ छ भन्छ। अब त्यो भनेको त यो त कहीँ पनि गएको छैन नि त, स्टिल छ नि त।
त्यसो भने पहाडका आम नागरिक जनसाधारणहरूलाई तपाईँहरूको दार्जिलिङ इनिसिएटिभबाट के मेसेज दिन चाहनुहुन्छ?
अब मेसेज चाहिँ त्यही हो, हेर्नुहोस् तपाईँहरू अब अहिले पनि यो कोरोनालाई चाहिँ खेलाइची गर्नु भएन, किनभने हामीले सेकेन्ड वेभमा देख्यौँ धेरै प्राणहरू गुमायो, धेरै घरहरू बिग्रियो, कतिजना होइन यङ एजकोहरू पनि धेरैजना त्यस्तो अब कोभिडले गर्दाखेरि उनीहरू बित्नुभयो होइन, धेरै परिवारहरू तोडियो। त्यसले गर्दा प्रिकसन लिएकै राम्रो। जति सक्दो अब भ्याक्सिन कसरी हुन्छ, प्राइभेटबाट हुन्छ कि गभर्मेन्टकोबाट हुन्छ कि लाइन लागेर हुन्छ कि, तपाईँले लगाएको राम्रो होइन। अनि यो मास्क भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हो। हुनु त हामीले यो मास्कमा त एकदमै राम्रो चेन्ज पनि देख्यौँ दार्जिलिङ टाउन एरियामा चाहिँ एटलिस्ट। यसमा चाहिँ अब हाम्रो पुलिस पर्सनलहरूलाई पनि एकदमै thank you छ, किनभने उनीहरूले पनि धेरै कोसिस गर्यो, कतिजनालाई पक्रियो, कतिजनालाई फाइन लगायो। हुनु त अब त्यो सब गर्नु नपर्ने कुरा हो, हामी त अब सेकेन्ड वेभ थर्ड वेभको कुरा गर्छौँ, अहिलेसम्म त मास्क लाउने त बानी त भइसक्नु पर्ने, मास्क किन इम्पोर्टेन्ट हो त्यो सबैलाई याद भएकै कुरा हो। तर पनि योपालि हेर्दाखेरि चाहिँ 80 to 90% people अब टाउनको मान्छेले चाहिँ लाउँदैछ, तर यो कुरा फेरि अझै रुरल एरियाजमा चाहिँ छैन तपाईँको, किनभने यो हामी भ्याक्सिन प्रोग्राम लिएर अब रुरल एरियाजहरू जान्छौँ, टी गार्डन बेल्टहरू जान्छौँ होइन, त्यहाँ चाहिँ यो फेरि मास्क लाउने चलन त्यति छैन। त्यसले गर्दा रुरल एरियामा कोभिड अलिकति बेसी पनि छ। अब डिफ्रेन्स चाहिँ त्यही देख्यौँ हामीले क्या तपाईँको।
यो कोभिडलाई लिएर तपाईँहरूले कुनै अवेरनेस प्रोग्रामहरू गर्ने केही तयारी गर्नुभएको छ?
होइन, अवेरनेस त हामी जहाँ पनि जान्छौँ भ्याक्सिन प्रोग्राम लिएर त्यो एरियामा त हामी त्यो अवेरनेस गर्छौँ पनि, यो मास्कको विषयमा भन्छौँ, यो बिमारी कसरी फैलिन्छ भनेर उहाँहरूसँग अलिकति समय बिताएर त्यति गाउँघरलाई अलिकति अवेरनेस त गर्छौँ गर्छौँ। त्यो बाहेक अब तपाईँहरूको माध्यमबाट पनि हामीले धेरैपल्ट भनिसक्यौँ भ्याक्सिनको इम्पोर्टेन्स के हो, मास्क किन इम्पोर्टेन्ट हो। हाम्रो त अवेरनेस त यति नै हो होइन, तर अब मान्छे सचेत हुनु र आफ्नो ज्यानको परवाह गर्नु त आफ्नै हातमा छ नि त। यो त कसैले भनेर भएन, अरू कसैले गरिदिएर भएन, तपाईँको ज्यान हो, तपाईँले जोगाउनु पऱ्यो नि त। अन्त एउटा डिस्टर्बिङ चाहिँ के छ, यो चाहिँ मलाई भन्नु मन लागेको कुरा हो, यो चाहिँ पर्सनली मैले भनेको, हुन त as a member of Edward Foundation बोल्दैछु, तर अहिले हेर्नुहोस् है हालैमा सोसियल मिडियातिर के आउँदैछ भने डिफ्रेन्ट पोलिटिकल पार्टिजले आफ्नो अब काम गर्दैछ या त उनीहरूको आफ्नो आफ्नो के के अब साङ्गठनिक सभा भन्छ, कुनै के भन्छ, कसो भन्छ, तर इन्डोर मिटिङहरू यति बेसी हुँदैछ अहिले दार्जिलिङमा भनौँ, खरसाङमा भनौँ, कालिम्पोङमा भनौँ। मलाई चाहिँ लाग्छ यो चाहिँ बेला होइन। अब इन्डोरमा तपाईँले हेर्नुभयो भने जुन चाहिँ फेसबुक सोसियल मिडियामा नक्सा भिडियोहरू आउँदैछ, धेरै जसो मान्छेले मास्कै लगाएको छैन, इभन फर that matter लिडर्सले पनि लगाएको छैन। अन्त यो त बेला होइन नि त, यो त तपाईँको थर्ड वेभलाई न्यौतै दिएको जस्तो लाग्छ मलाई चाहिँ क्या तपाईँको। यो बेला त हाम्रो मान्छेले भ्याक्सिन पाए कि पाएन, कति घन्टा लाइनमा उभिनु पर्दैछ, अब भ्याक्सिन कसरी दिलाउने हाम्रो मान्छेलाई, त्यो सोच्ने बेला जस्तो लाग्छ मलाई, रादर देन आफ्नो आफ्नो त्यो कतिवटा सभाहरू के के गर्नु भन्दाखेरि चाहिँ सबै पोलिटिकल पार्टीहरू, किनभने सबैको त जनता हो भन्छ उहाँहरूले होइन, उनीहरूको पार्टीको आफ्नो आफ्नो क्याडर भन्नुहोस्, आफ्नो बेस भन्नुहोस्, उनीहरूकै जनता हो नि त। यो बेला त सबै मिलेर even for that matter elected members like हाम्रो एमएलए, हाम्रो एमपी, उनीहरू त एकमुख भएर यति बेला त हाम्रो मान्छेले भ्याक्सिन पाएको छ कि छैन, कति दुःख हुँदैछ हाम्रो मान्छेलाई भ्याक्सिन लाउँदाखेरि। अब हामीले जाँदाखेरि देख्छौँ 3 घन्टा डेली बसेर आयो, 3-4 दिन भयो आएको, भ्याक्सिनै पाएको छैन। ग्राउन्डमा त त्यो छ नि त। अन्त उनीहरूको त्यो इस्यु चाहिँ कसले सल्भ गरिदिने त? हामी त एउटा फाउन्डेसन हो, एडवर्ड फाउन्डेसन त एउटा सानो एउटा फाउन्डेसन हो, हाम्रो क्षमता अनुसार त हामीले त लगातार कोसिस गरिरहेको छौँ, तर यो त हामी एक्लैले गरेर भएन। अब विक्रम फाउन्डेसनले पनि गर्दैछ, उनीहरूले कन्सन्ट्रेटर दिँदैछ, अक्सिजन सिलिन्डर अझै पनि दिँदैछ, अरू एनजिओहरूले पनि मिलेर काम गर्दैछ। तर यो त एनजिओहरूको मात्रै काम त होइन नि कोभिडदेखि मान्छेलाई जोगाउनु। कसो तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ अब पर्सनली त्यस्तो फिल भएको हो, किनभने यहाँ त पोलिटिकल पार्टीहरू त उनीहरूको त धेरै मान्छे छ, धेरै सङ्ख्या छ। उनीहरूले भोलिन्टरी रूपमा अस्तिसम्म अब सेनिटाइज गर्दै थियो, कसैले कसैले मेडिकल किटहरू बाँड्दै थियो, थुप्रैले गर्दै थियो। तर आज चाहिँ के भयो, अचानक कोरोना सक्यो, आज त स्टिल छ त कोरोना त। त्योबाट त डाइभर्जन चाहिँ कसरी भयो? किनभने अहिले त हेर्नुहोस्, हामीले त यति साह्रो गुनासोहरू सुन्छौँ मान्छेको, 4 दिन भयो धाएको, 15 किलोमिटर हामी त्यहाँ गयौँ, गाडी भाडा तिरेर फर्क्यौँ, भ्याक्सिन पाएन। अन्त मलाई चाहिँ यो पर्सनल एउटा अपिल हो सबै हाम्रो लिडर्सहरूलाई, अल पोलिटिकल पार्टिजको लिडरलाई, इलेक्टेड मेम्बर्सहरूलाई, तपाईँहरू एकजुट भएर होइन यो भ्याक्सिनको प्रब्लम चाहिँ कसरी सल्भ गर्ने, because there is still shortage of vaccine. Demand जति छ त्यति भ्याक्सिन आएको छैन, त्यो सबैलाई थाहा भएकै कुरा हो। तर हामीले अब यदि पाहाडलाई नर्मल्सीमा ल्याउँछौँ र सबैको देखरेख गर्छौँ भने त हामी त यसमा पो लागि पर्नुपर्ने हो जस्तो चाहिँ मलाई लाग्छ। र यो मेरो पर्सनल अपिल सबैको लागि। हामीले एडमिनिस्ट्रेसनलाई मात्रै पनि भन्नु सक्दैनौँ, किनभने एडमिनिस्ट्रेसनको पनि कतिवटा होइन, उनीहरूको पनि अब सेन्ट्रलले इस्यु गर्छ, भ्याक्सिन आउँछ के कसो। तर यति बेला चाहिँ खोज्ने बेला हो, कुन चाहिँ ब्लकमा कतिजनाले भ्याक्सिन पायो, कुन चाहिँ वार्डमा कतिजनाले भ्याक्सिन पायो, त्यो सबै मिलेर गऱ्यो भने मात्रै हामी छिटोभन्दा छिटो यो भ्याक्सिनेसन चाहिँ सबैलाई गराउन सक्छौँ र हामी नर्मल लाइफमा फर्किन सक्छ जस्तो चाहिँ मलाई लाग्छ।